नमस्कार मित्रहरू, म राजन अधिकारी क्यासनेप हबको काठमाडौँको यो स्टुडियोबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु र स्वागत छ। लामो समयको प्रयास पश्चात विभिन्न किसिमको प्रयास र फिडब्याक मार्फत हामीलाई पाएको जानकारी अनुसार आज हामी यहाँहरू समक्ष क्यासनेप हबको यो एप लन्च भएको खुसियाली साट्न चाहन्छौँ। अब तपाईँ हामी सबैको लागि यो क्यासनेप हब आएको छ। क्यासनेप हब के हो, क्यासनेप हबसँग जोड्दाखेरि के फाइदा छ, अथवा क्यासनेप हब र अहिले बजारमा त्यो जस्तै काम गर्ने अन्य विषयहरूमा के फरक छ, यो विषयमा थोरै जानकारी यहाँको समय खेर नजाने किसिमले म भन्न चाहन्छु। क्यासनेप हब नेपाली माटो र नेपाली वातावरण सुहाउँदो एउटा सामाजिक सञ्जाल हो। हुन त सामाजिक सञ्जाल अहिले बजारमा छ्यापछ्याप्ती छ, तर अन्य सामाजिक सञ्जालभन्दा यो अलि भिन्न छ। अब मैले यो कहाँ कहाँ कसरी भिन्न छ भनेर पुरै बेली विस्तार लगाएँ भने मैले या त धेरै बोलेको हुन्छु या त्यो विषयको जानकारीबाट यहाँलाई वञ्चित गरेको हुन्छु। त्यसैले कृपया यहाँहरूले आफैले अनुभव गर्नुहोला, हामीलाई यो फिडब्याक दिनको लागि चाहिँ नबिर्सिनुहोला है। तपाईँहरूको फिडब्याकबाट हामीले फेरि त्यसलाई सुधार गर्दै अगाडि त्यसलाई अझ बढी मात्रामा हुन सक्ने जतिको सुविधा चाहिँ हामी सम्पन्न गराउन चाहन्छौँ। यो क्यासनेप हब तपाईँ हामी सबैको लागि हो। क्यासनेप हब अलिकति परिमार्जित भएको छ। क्यासनेप हब केवल इन्फर्मेसन ओभरलोड भन्ने कुरा यसमा लागू हुँदैन र क्यासनेप हब अर्निङ लर्निङ प्लेटफर्मको रूपमा यहाँहरू समक्ष प्रस्तुत भएको छ र यो अर्निङ र लर्निङ शब्दले आफैले बुझाउँछ कि यो के हो भनेर। त्यसैले क्यासनेप हबबाट तपाईँले अहिले जति समय खेर गएको छ त्यो समयलाई लगानीको रूपमा तपाईँ अनुभव गर्न सक्नुहुन्छ। यो क्यासनेप हबको सबैभन्दा महत्त्वपूर्ण पाटो हो। यसमा त्यस्ता थुप्रै विशेषताहरू छन् जुन विशेषताहरू त्यहाँ छिरिसकेपछि अथवा त्यो सामाजिक सञ्जालको यो पाटो सञ्चालित गरेपछि थाहा हुन्छ। कृपया लगइन गर्नुहोला, जानकारी लिनुहोला र हामीलाई त्यो तपाईँले कस्तो अनुभव गर्नुभयो, तपाईँले अझ बढी कस्तो परिमार्जित भएको चाहनुहुन्छ क्यासनेप हब, त्यो जानकारी दिनुहोला। हामी सोही अनुरूप गर्नेछौँ र यो सबै फ्रीमा हो, पैसा लाग्दैन नि, याद गर्नुहोला है। अहिले यतिखेर विभिन्न किसिमको सामाजिक सञ्जाल भए तापनि त्यस्तो नयाँ नयाँ खालको कुराहरू मर्ज गरिएर, नयाँ नयाँ कुराहरूलाई इङ्गित गरिएर नयाँ खालको अन्य थुप्रै सामाजिक सञ्जालहरूको आवश्यकता अहिले नेपाली समाजले अनुभव गरेको छ। हामी एउटा समयमा स्कुल नै डिजिटलमय भएको थियो, भौतिक स्कुल नै थिएन। त्यतिखेर कहिले पनि टेक्नोलोजी नसुनेको मान्छेले पनि टेक्नोलोजीमा पारङ्गत हुने मौका पाए। अहिले यो समयलाई सदुपयोग गरेर हामीले जुन क्यासनेप हब यहाँहरूको समक्ष लिएर आएको छौँ, हामी क्यासनेपको टिमको उद्देश्य चाहिँ के छ भने यदि तपाईँले क्यासनेप हब प्रयोग गर्नुभयो भने तपाईँले अहिले भोगिरहनु भएको यो चिज चाहिँ टेक्नोलोजीमा भइदिए हुन्थ्यो नि भन्ने जुन खालको कल्पना छ, जुन सोच छ नि, त्यो तपाईँले पूर्ति क्यासनेपबाट पाउनुहुन्छ। यो क्यासनेप हब तपाईँको प्रत्येक समस्याको जुन समाधान खोजिरहनु भएको छ त्यो क्यासनेप हबले लिएर आएको छ। र यसको उपलब्धि के हो त भन्दा क्यासनेप हब हामी सामाजिक सञ्जाल हो भनेर सुरुमै उद्घोष गरिसकेका छौँ। यो सामाजिक सञ्जाल हो, यो अर्निङ र लर्निङ, कमाउने, सिक्ने र सिकाउने एउटा प्लेटफर्म हो। यो कुनै पनि उमेरको मान्छेले प्रयोग गर्न सक्छ। तर हामी 13 वर्षभन्दा माथिका स्कुल जाने विद्यार्थीहरूले, कलेज जाने विद्यार्थीहरूले त्यो इन्फर्मेसन सेयरिङको रूपमा, लर्निङको रूपमा प्रयोग गर्नुहोस् भनेर हामी आग्रह गर्न चाहन्छौँ। र अन्य कुनै पनि व्यक्तिले, कुनै पनि तहका, कुनै पनि तबकाका, कुनै पनि उमेर समूहका मान्छेहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। यो विशुद्ध रूपमा सामाजिक सञ्जाल एउटा प्रयोग गर्ने व्यक्तिहरूको लागि त जानकारी भएकै कुरा होला, तर यो क्यासनेप हबको बारेमा अझ यसको भित्रको मिठास, यो भित्रको गहिराई, यसले बोकेको सारभूत विषयहरू के के छन् भन्नको लागि चाहिँ तपाईँ त्यो भित्र डुगडुगी मार्नै पर्छ। क्यासनेप हब रजिस्टर कसरी गर्ने र यो भित्रको फिचरलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा यहाँ सम्पूर्ण जानकारी दिइएको छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
नमस्ते, म बसन्त कुमार साई। क्यासनेप हब कसरी लगइन गर्ने, कसरी रजिस्टर गर्ने र कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा, साथै यसका महत्त्वपूर्ण फिचरहरूको बारेमा जानकारी दिन गइरहेको छु। यो भिडियोलाई हेर्नुहोस्। गुगलमा क्यासनेप हब भनेर सर्च गर्नुहोस्, जहाँ फर्स्ट माइन क्यासनेप हब भनेर वेबसाइट देख्नुहुनेछ। एन्ड्रोइड फोनको लागि चाहिँ गुगल प्ले स्टोरमा गएर क्यासनेप हब भनेर सर्च गर्नुहोला। त्यसमा चाहिँ यो एपलाई यसरी डाउनलोड गर्न सक्नुहुनेछ। यसरी गुगलमा सर्च गरिसकेपछि फर्स्टमा हाम्रो क्यासनेप हब भनेर देखिरहेको छ, त्यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसक्यो welcome to क्यासनेप हब भनेर हाम्रो होम पेज तपाईँले देखिसक्नु भएको छ।
क्यासनेप हबको पहिले नै युजर हुनुहुन्छ भने तपाईँले आफ्नो लगइन डिटेल राखेर लगइन गर्न सक्नुहुनेछ। यदि छैन भने तपाईँले आफ्नो चाहिँ साइन अप गर्नुपर्ने देखिन्छ। युजर नेम तपाईँको आफ्नो पहिचान भएको हिसाबले गर्दाखेरि सकेसम्म युनिक राख्नुहोला। युजर नेम राख्दाखेरि स्पेस नराख्नुहोला। युजर नेम र नाममा फरक रहेको छ। जस्तै मैले यहाँ तपाईँलाई डेमोमा देखाइरहेको छु, स्प्रिङ साई 123। आफ्नो इमेल एड्रेस राख्नुहोस्। पासवर्डको लागि एटलिस्ट एउटा नम्बर र एउटा अप्पर केस र एउटा लोवर केस हुनुपर्नेछ। यदि तपाईँले कुनै पनि मिलाउनु भएको छैन भने यसले यसरी ब्लू कलरको इन्डिकेट दिनेछ। यदि तपाईँले सही हाम्रो जुन रिक्वायरमेन्ट फुलफिल गर्नुभयो भने यसरी तपाईँको ग्रिन कलर सिङ्गल दिनेछ। फेरि पुनः त्यही माथिको पासवर्ड चाहिँ राख्नुहोस्। र आफू कुन डिस्ट्रिक्टमा हुनुहुन्छ तपाईँ आफ्नो डिस्ट्रिक्ट यसरी चुज गर्न सक्नुहुन्छ। म कालीकोट भएको हिसाबले गर्दा मैले आफ्नो कालीकोट नै चुज गरेको छु। आफ्नो ब्लड ग्रुप सिलेक्ट गर्नुहोला। यदि थाहा छैन भने I don't Noma click गर्नुहोस्। आफ्नो जेन्डर चुज गर्नुहोस्। यदि तपाईँ आफ्नो बिजनेस अर्थात् कम्पनीको अकाउन्ट खोल्दै हुनुहुन्छ भने टु म्यानेज बिजनेसमा गएर क्लिक गर्नुहोस्। हाम्रो शर्तहरू, नियम र प्राइभेसी पोलिसीहरूले तपाईँले सहमति जनाउनलाई यसमा क्लिक गर्नुहोस्। यसरी तपाईँले क्यासनेप हबको अकाउन्ट खोलिसकेपछि तपाईँले एउटा भेरिफिकेसन लिङ्क जान्छ तपाईँको इमेलमा। यदि इनबक्समा आएको छैन भने स्प्याममा गएर चेक गर्नुहोला र त्यसलाई क्लिक गरेर भेरिफाई गर्नुपर्ने हुन्छ। मेरो इनबक्समा नआएर स्प्याममा चाहिँ एक्टिभेसन लिङ्क आएको छ, यसमा चाहिँ आफूले क्लिक गर्नुहोस्। यहाँ कन्फर्म इमेल एड्रेस भनेको छ, त्यसमा क्लिक गर्नुहोला र यसरी क्लिक गरिसके तपाईँको अकाउन्ट अगाडि बढ्छ। आफ्नो प्रोफाइल पिक्चर हाल्नलाई यसमा क्लिक गर्नुहोस् र कुनै पनि एउटा फोटो चुज गर्नुहोला। सेभ कन्टिन्यूमा क्लिक गर्नुहोस्। तपाईँले आफ्नो प्रोफाइल फोटो अपलोड गरिसकेपछि फर्स्ट नेम, लास्ट नेम र आफ्नो कुन कन्ट्रीमा हुनुहुन्छ र आफ्नो डेट अफ बर्थ तपाईँले चुज गर्नुपर्ने हुन्छ र त्यसपछि सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोस्। यसै गरेर हाम्रो क्यासनेप हबको चाहिँ होम पेज खोलिसकेको छ। अरूभन्दा नयाँ फिचर्सहरू म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। फन्डिङ छ। यसरी फन्डिङमा गएर तपाईँले आफ्नो फन्डिङहरू क्रिएट गर्न सक्नुहुन्छ भने र डोनेट पनि गर्न सक्नुहुनेछ। यसरी ब्लड छ। यसरी गरेर तपाईँले यहाँबाट गएर आफ्नो ब्लड ग्रुपहरू, आवश्यक ब्लड ग्रुपहरू खोज्न सक्नुहुनेछ। नेक्स्ट हाम्रो डिस्कसन एरिया रहेको छ, जसमा चाहिँ तपाईँहरूले कुनै कुरा बारेमा डिस्कस गर्न सक्नुहुनेछ। त्यसको रिप्लाई गर्ने कुराहरू, त्यसको आइडियाजहरू सेयरहरू गर्ने कुराहरू गर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो ब्लग र आर्टिकल छ, त्यसमा तपाईँले आफ्नो नयाँ रचनाहरू, आर्टिकलहरू, लेखहरू लेख्न सक्नुहुनेछ र अरूले लेखेका कृतिहरू पनि तपाईँले पढ्न सक्नुहुनेछ। त्यसै गरेर हामीले I can do preparation class, talk show, survey र रुम फाइन्डर अर्को हाम्रो अपकमिङ अपडेटमा चाहिँ आउँदैछ। त्यसै गरी मुभिज एन्ड डकुमेन्टरी, यसमा विभिन्न मुभिजहरू तपाईँले हेर्न सक्नुहुनेछ, मनोरञ्जन लिन सक्नुहुन्छ भने केही डकुमेन्ट्रीको बारेमा पनि तपाईँले ज्ञान बटुल्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो नयाँ फिचर समावेश गरेका छौँ मार्केट। यसमा विभिन्न प्रोडक्टहरू तपाईँले किन्न पनि सक्नुहुनेछ भने यसमा तपाईँले बेच्न पनि सक्नुहुनेछ। सदुपयोग गर्ने तपाईँको हातमा। त्यसै गरी हाम्रो जब रहेको छ। जब दिन र लिनको लागि जब पनि हामीले यस क्यासनेप हबमा समावेश गरेका छौँ। मेरोमा एउटा नोटिफिकेसन आइसकेको छ, यसरी देख्नुहुन्छ तपाईँले। त्यसपछि यहाँ मेसेजहरू छ, अडियो कल, भिडियो कल गर्न सक्नुहुन्छ, कुनै पनि डकुमेन्टहरू पठाउन सक्नुहुनेछ भने। त्यसै गरेर तपाईँले यहाँ चाहिँ मेरो एउटा फ्रेन्ड रिक्वेस्ट आएको छ, मैले एक्सेप्ट गरेँ राजन सिंहको। यसरी कुनै पनि फोटोहरू लाइक गर्दाखेरि अथवा फोटो अपलोड गर्दा, स्ट्याटस कमेन्ट गर्दाखेरि तपाईँकोमा अर्निङ हुन जान्छ। त्यो तपाईँको क्यासनेप वालेटभित्र रहेको हुन्छ। त्यो वालेट हेर्नलाई आफ्नो प्रोफाइलमा जानुहोस् र क्यासनेप वालेटमा गएर क्लिक गर्नुहोस्। क्लिक गर्दाखेरि हामीसँग दुईवटा वालेटहरू छ, एउटा फन्ड रेज गरेको र तपाईँको साथी सर्कलले तपाईँलाई पठाएको, फ्रेन्ड्सहरूले पठाएको र तपाईँले यदि अर्निङ गरेको ब्यालेन्सहरू यो सिटमा देखिन जान्छ। तपाईँको हरेक ट्रान्जेक्सन यसरी आफूले वालेटमा गएर हेर्न सक्नुहुनेछ। डिटेल, कुन बेला कति फन्ड रिसिभ गर्नुभयो, कसलाई कति डोनेट गर्नुभयो, कुन आइटम कति किन्नुभयो र तपाईँले कति अर्निङहरू गर्नुभयो भन्ने बारेमा यसरी पनि हेर्न सक्नुहुनेछ। यति धेरै फिचर्सहरू समावेश भएको एउटै प्लेटफर्म क्यासनेप हब एपको बारेमा अझै डिटेल र सबैको पार्ट पार्टको बारेमा विस्तृत रूपमा जानकारी लिनलाई क्यासनेप हबको अफिसियल युट्युब च्यानलमा गएर तपाईँले त्यहाँबाट हेर्न सक्नुहुनेछ। केही तपाईँको सुझाव सल्लाहको हामी अपेक्षा गरेका छौँ। हस्, धन्यवाद।